चारजनाले चाहिँ जसरी पनि पाउनुहुन्छ भनेर बुझ्नु होला है त। ओके, राजन पाण्डे सानले चाहिँ 10 मिनट 45 सेकेन्डमा चाहिँ टाइम स्ट्याम्प राखेर फुल भिडियो कम्प्लिट चाहिँ भन्नुभएको रहेछ। अब भिडियो चाहिँ कम्प्लिट गर्नुभयो तर गोमेन मैले चाहिँ तपाईँलाई अगाडि नै जुन सायद 9 मिनट समथिङमा कतिमा चाहिँ मैले त्यो राख्नुहोस् भनेको थिएँ, टाइम स्ट्याम्प राख्नुहोस् भनेको थिएँ। भिडियो चाहिँ लास्टसम्म हेर्नुभएछ गोमेन है त। राजेन्द्र पाण्डे सान। जात्सुगी अर्को एकजना गरौँ है। ओके, 9:25 प्रशान्त श्रेष्ठ सान। हाई मिनासान, आरातामेते कोनिचिवा, ओगेन्की देशका सबैजना सन्चै आरामै हुनुहुन्छ होला। मैले गएको भिडियोमा चाहिँ जुन यतापट्टि स्क्रिनमा देख्दै हुनुहुन्छ, मैले यो गएको भिडियोमा चाहिँ तपाईँहरूलाई फुड सर्भिसको चाहिँ अनलाइन क्लास चाहिँ भइरहेछ है भन्ने एउटा अनाउन्समेन्ट भिडियो जसरी चाहिँ एउटा भिडियो राखिदिएको थिएँ। अनि जसमा चाहिँ मैले चारजनालाई चाहिँ फुड सर्भिसको जुन गुगल क्लासरुम छ जसमा चाहिँ नोट्सहरू छ, मक टेस्टहरू छ, अन्य पिडिएफहरू छ, भोकाबुलरीहरू छ, त्यो चाहिँ जुन यदि तपाईँहरूले चाहिँ पर्चेस गर्नुहुन्छ भने चाहिँ 1000 रुपिस लाग्थ्यो 4 मन्थको लागि भने, त्यो चाहिँ म चारजनालाई चाहिँ एज अ फ्रिली 4 मन्थको चाहिँ एक्सेस दिन्छु भनेर मैले भनेको थिएँ। र त्यसकै बारेमा पनि त्यो चारजना चाहिँ को को पर्नुभयो, मैले तपाईँहरूलाई त्यो भिडियोमा चाहिँ टाइम स्ट्याम्पमा चाहिँ कमेन्ट यो खासमा मैले यो फेसबुकमा पनि राखेको थियो त्यो भिडियो है। अनि फेसबुकमा पनि धेरैजनाले कमेन्ट गर्नुभएको थियो। फेसबुकको लागि नभएर मैले वास्तवमा युट्युबमा चाहिँ तपाईँहरूलाई त्यो टाइम स्ट्याम्प राखेर चाहिँ कमेन्ट गर्नु भनेर भनेको थिएँ। अनि कतिजनाले चाहिँ आज भिडियोको लास्टतिर अथवा नेपालमा चाहिँ कति टाइम भइरहेछ त्यो हिसाबले टाइम स्ट्याम्प राख्नुभयो, तपाईँहरूले सायद बुझ्नु भएन जस्तो लाग्यो मलाई है। धेरैजनाले त सही टाइम स्ट्याम्प पनि राख्नु भएको छ, जहाँनिर मैले राख्नु भनेको थिएँ त्यहाँको टाइम स्ट्याम्प राखेर भन्नुभएको छ। जस्तो तपाईँहरूले टाइम स्ट्याम्प राख्नलाई चाहिँ यो भिडियोमा पनि म तपाईँहरूलाई कुनै एउटा पोइन्ट दिन्छु अथवा कुनै ठाउँ दिन्छु, यहाँनिरको चाहिँ टाइम स्ट्याम्प राख्नु भनेर मैले भन्दाखेरि चाहिँ तपाईँहरूले कमेन्ट गर्दाखेरि चाहिँ जस्तो यो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर चाहिँ कमेन्ट गर्ने बेलामा चाहिँ यतापट्टि टाइम स्ट्याम्प हुन्छ अथवा टाइम राख्नु मिल्छ। त्यो टाइम राखेर चाहिँ तपाईँहरूले कहाँनिरको भिडियो हेर्दै हुनुहुन्छ त्यो ठ्याक्कै टाइम राख्नु मिल्छ। त्यो टाइम राखेर भिडियोमा चाहिँ कमेन्ट गर्नुभयो भने त्यो टाइम स्ट्याम्प आउँछ होइन। त्यो चाहिँ भन्न खोजेको थिएँ मैले गएको भिडियोमा, धेरैजना कन्फ्युज हुनुभयो जस्तो लाग्यो, तर केही छैन है। अनि जुन क्लासको लागि चाहिँ मलाई कन्ट्याक्ट गर्नको लागि तपाईँहरूलाई मैले लिङ्कहरू राखिदिन्छु भनेको थिएँ, त्यो लिङ्कहरू चाहिँ वास्तवमा खोइ एक्सपायरी भयो अथवा के भयो, तपाईँहरूले मसँग कन्ट्याक्ट गर्न सक्नु भएन भन्ने कुरा भयो। सबैभन्दा सजिलो अहिले तत्कालको लागि तपाईँहरूलाई लिङ्कहरू खुलिराखेको छैन भने फेसबुक युज गर्नुहुन्छ भने फेसबुकमा गएर चाहिँ उमेश सेन्सेई भनेर सर्च गर्नुभयो भने जुन यो आइडी छ उमेश राज भनेर यो आइडी खुल्छ है। यो आइडी खुलिसकेपछि तपाईँहरूले मलाई यहाँ चाहिँ म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट म्यासेज गर्दा पनि हुन्छ, केही फरक पर्दैन। र मैले यही लिङ्क चाहिँ अथवा मेरो मेसेन्जरको लिङ्क जसमा चाहिँ क्लिक गर्ने बित्तिकै लगइनहरू गर्नु परेन, तपाईँकोमा फेसबुक लगइन छ अथवा मेसेन्जर छ भने डाइरेक्ट मेरो प्रोफाइलमा चाहिँ म्यासेज गर्न मिल्ने लिङ्क पनि मैले अहिले नयाँ लिङ्क पनि राखिदिएको छु डिस्क्रिप्सनमा, त्यो पनि चेक गर्नुहोला। र साथसाथै अनि क्लासको बारेमा जुन आज चाहिँ यो मैले यो भिडियो चाहिँ ठ्याक्कै 25 तारिक है, मे 25 तारिकमा रेकर्ड गर्दैछु। भ्याएसम्म त म आज नै अपलोड गर्छु यसलाई है। यदि योभन्दा पछि नै यो भिडियो आएको छ भने पनि हाम्रो सुरुदेखि भनौँ, अब आज म्याथमेटिक्सहरूको क्लास गर्छौँ हामीले, आजको क्लास र सायद भोलिको क्लास पनि म्याथमेटिक्स हुन्छ। अनि त्यसपछि चाहिँ बाँकी रहेको अब क्लासहरू चाहिँ हामी फेरि सेक्याकु जेनपानदेखि सुरु गर्छौँ, जुन चाहिँ अब हामीले एक महिनामा चाहिँ इसै खान्डीसम्म सकाएर फेरि म्याथ गर्छौँ है। अनि तपाईँहरूलाई चाहिँ के कन्फ्युजन हुँदो रहेछ भने अब नयाँ क्लास भनेपछि एकचोटि मात्र हुन्छ भन्ने जस्तो लाग्दो रहेछ, त्यो होइन है। जस्तो क्लास चाहिँ कन्टिन्यू भइरहेको छ, अब तपाईँहरूले आएर इन्सेको पुचुचेउरी अथवा हामीले जुन फुड एन्ड ड्रिङ्कको चाहिँ प्रिपरेसनको बुक पढ्छौँ त्यसको बिचमा आएर तपाईँहरू क्लास जोइन हुनुभयो, तपाईँले फर्म अझै भर्नु भएको छैन भने तपाईँले फर्म भरुन्जेलमा अथवा तपाईँले एक्जाम दिने बेलासम्म हामी फेरि दोहोऱ्याएर त्यही ठाउँमा आइपुगिसकेका हुन्छौँ अथवा त्यहीँ पढिराखेका हुन्छौँ। अनि केही गरी तपाईँहरूले क्लास छुटाउनु भयो अथवा क्लास छुट्यो भने पनि केही समस्या भएन, मैले त्यो हरेक क्लासहरू चाहिँ रेकर्ड गरेर तपाईँहरूलाई यसरी प्राइभेट ग्रुप बनाएर चाहिँ मैले यसरी प्रोभाइड गरिदिन्छु है। ल ढिला नगरी अब यो त क्लासको डिटेल्सहरू भयो, अब थप जानकारीको लागि मलाई कन्ट्याक्ट गर्नुहोला। अनि आजको भिडियो वास्तवमा जुन अघिल्लो भिडियोको चारजना मैले त्यो क्लास प्रोभाइड गर्छु भनेको थिएँ, जा हेरौँ है त। मैले चाहिँ यो एउटा कमेन्ट पिकर भनौँ है, युट्युबबाट कमेन्ट पिक गर्ने जुन कमेन्ट पिकर छ त्यसलाई युज गर्न आँटेको छु। जस्तो मैले मेरो च्यानलको भिडियोको जुन यो फर्स्ट नै भिडियो हो है, आज 9 दिन भएछ, मैले एक हप्तामा गर्छु भनेको थिएँ, मेरो कामले गर्दाखेरि मैले भिडियो बनाउन पाइनँ है। गोमेन यसलाई चाहिँ जस्तो यसको चाहिँ मैले लिङ्क कपी गर्छु। अहिले टोटल कमेन्ट कतिवटा छ भने 86वटा कमेन्ट छ है। 86वटा कमेन्ट छ यसमा। अनि अब त्यसमा कतिपय रिप्लाईहरू होला अथवा कतिपय के होला, जुन जेन्युन कमेन्टहरू हुन्छ त्यसको मात्र अब रिप्लाई काउन्ट हुँदैन खासमा। युट्युब ऱ्यान्डम कमेन्ट पिकर भन्ने एउटा वेबसाइटबाट चाहिँ जस्ट यत्तिकै ऱ्यान्डमली अब तपाईँहरूले के कसरी कमेन्ट गर्नुभएको छ त्यो हिसाबमा जसको टाइम स्ट्याम्प सही छ, जस्तो 9 मिनटदेखि हाम्रो 9:30 10 मिनटसम्मको 10:45मा त भिडियो नै सकिन्छ। मैले चाहिँ तपाईँहरूलाई लगभग 8 मिनट समथिङ 46 सेकेन्डबाट कटेर 9 मिनटको बिचमा चाहिँ मैले टाइम स्ट्याम्प राख्नु भनेर भनेको थिएँ त्यो भिडियोमा। अनि त्यही अनुसारले कसको टाइम स्ट्याम्पवाला पर्छ अनि म उहाँहरूलाई नै यो उ गर्छु ल। कमेन्ट पिकरमा त अब अरूको पनि आउँछ होला, त्यही अनुसारले हेर्दै जाउँ है त। ओके, 69वटा चाहिँ कमेन्ट रहेछ जुन चाहिँ रिप्लाईहरू काउन्ट भएन। उता चाहिँ 86 87वटा कतिवटा कमेन्ट भएको थियो अघि। 69वटा कमेन्टहरू रहेछ। ल हेरौँ है त। चारजना, मैले पिक चाहिँ चारजना गर्छु, तर जसको चाहिँ टाइम स्ट्याम्प छ है। यदि टाइम स्ट्याम्प नहुनुभएको भयो भने म नेक्स्ट अर्को पनि पिक गर्छु। त्यो हुनाले चारजनाले चाहिँ जसरी पनि पाउनुहुन्छ भनेर बुझ्नु होला है त। ओके, राजन पाण्डे सानले चाहिँ 10 मिनट 45 सेकेन्डमा चाहिँ टाइम स्ट्याम्प राखेर फुल भिडियो कम्प्लिट चाहिँ भन्नुभएको रहेछ। अब भिडियो चाहिँ कम्प्लिट गर्नुभयो तर गोमेन मैले चाहिँ तपाईँलाई अगाडि नै जुन सायद 9 मिनट समथिङमा कतिमा चाहिँ मैले त्यो राख्नुहोस् भनेको थिएँ, टाइम स्ट्याम्प राख्नुहोस् भनेको थिएँ। भिडियो चाहिँ लास्टसम्म हेर्नुभएछ गोमेन है त। राजेन्द्र पाण्डे सान जान्छु कि अर्को एकजना गरौँ है। ओके, 9:25 प्रशान्त श्रेष्ठ सान। प्रशान्त श्रेष्ठ सानले यो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई कमेन्ट यही भिडियोको कमेन्टमा कमेन्ट गर्नुहोला। साथै मलाई यही मैले दिएको कन्ट्याक्ट डिटेल्सबाट चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले स्क्रिनसट पनि गरिराखेँ है त। ओके, प्रशान्त सान एकजनाले विन गर्नुभयो, अब तिनजना है। ओके, सोनिङ राणा सानले thank you so much sensei, हजुरकै भिडियो हेरेर सेल्फ स्टडी गरेर फुड सर्भिस पनि पास भयो भन्नुभएको छ। धेरै धेरै बधाई छ सोनिङ सान, एकदमै बधाई छ तपाईँलाई। सेल्फ स्टडी गरेरै मजाले सकिन्छ है, नसकिने होइन, तर कस्तो हुन्छ भने आफूले सेल्फ स्टडी गरेर पढ्न सक्ने नसक्ने भन्दा पनि अब त्यसलाई कसरी लिनुहुन्छ तपाईँले भन्ने कुरा हो होइन, कतिको फोकस गरेर आफूले गर्न सक्नुहुन्छ भन्ने कुरा हो। आफूले पनि मजाले पढेर सकिन्छ, किनकि मैले अब बिस्तारै चाहिँ भिडियोहरू च्यानलबाट बिस्तारै प्राइभेट हुँदैछ, किनकि अब मैले क्लास गरिसकेपछि सबै भिडियोहरू मैले प्रोभाइड गरिदिँदाखेरि पैसा तिरेर पढ्नेलाई अलिकति भ्यालु नहुन सक्छ होइन। त्यो हुनाले तपाईँहरूलाई पास हुन आवश्यक कुराहरू राखिदिन्छु, तर अलिक एक्स्ट्रा कुराहरू चाहिँ म बिस्तारै च्यानलबाट चाहिँ प्राइभेट गरिदिन्छु है। जा सुगी अर्को एकजना चुज गरौँ है त। Narayan Khadka san, thank you sensei, because of your video I pass food service भन्नुभएको रहेछ। नारायण सान बधाई छ है तपाईँलाई पनि। भर्खरै एकजना मात्र विनर हुनुभयो हाम्रो है। ऋतु पौडेल च्यानल, ऋतु सानले चाहिँ सर म जापानमा छु, म पनि क्लास लिन खोजेको छु भन्नुभएको रहेछ। मलाई कन्ट्याक्ट गर्नु होला है ऋतु सान। मैले मेरो फेसबुकको लिङ्कहरू चाहिँ प्रोफाइलमा गोमेन प्रोफाइलमा पनि छ, च्यानलको प्रोफाइलमा पनि लिङ्क त छ, अनि तपाईँले यही भिडियोको कमेन्ट पिन कमेन्टबाट अथवा डिस्क्रिप्सनबाट पनि मेरो लिङ्कहरू चाहिँ भेटाउन सक्नुहुन्छ है त। ओके, नानु सर्ट्स भन्नुभएको रहेछ। Hello sensei, thank you so much, कुनै अनलाइन क्लास बिना नै तपाईँको लेसनको भिडियोबाट 1 मन्थमा नै आज फुल सर्भिस पास भयो, thank you so much भन्नुभयो होला। हाई अरिगातो गोजाइमासु नानु सान। कमेन्ट पो पढ्न थालेँ त है। मनिष छेत्री सानले चाहिँ 8 मिनटमा चाहिँ सेन्सेई भन्नुभएको रहेछ है। लगभग 8 मिनटदेखि 9 मिनट 9.5 मिनटसम्मको बिचको टाइममा चाहिँ मैले टाइम स्ट्याम्प भनेको थिएँ। ठिक छ, मनिष छेत्री सान है। मनिष छेत्री सान र अघि हाम्रो को हुनुहुन्थ्यो, मैले नाम त भर्खरै बिर्सिसकेँ है, प्रशान्त समथिङ हुनुहुन्थ्यो, उहाँहरू दुईजना हुनुभयो। ल म यो पनि स्क्रिनसट गरेर राख्छु, त्यसपछि अनि म तपाईँहरूलाई यही जस्तो मलाई कन्ट्याक्ट गर्दाखेरि चाहिँ सकेसम्म यो कमेन्ट चाहिँ मैले गरे हो भन्ने प्रुफ देखाएर चाहिँ मलाई म्यासेज गर्नु होला है त। म तपाईँहरूलाई 4 मन्थको चाहिँ जुन गुगल क्लासरुमको छ त्यसको एक्सेस पठाइदिन्छु है। Okay, let's see. Kamal Bhattarai san let's see भनेर चाहिँ 9:21मा चाहिँ उ गर्नुभएको रहेछ। ल तपाईँले पनि जित्नुभयो, let's see भन्नुभएको रहेछ, तपाईँले जित्नुभयो है त। कमल भट्टराई सान ओमेदेतो गोजाइमासु, तपाईँले पनि मलाई त्यही हिसाबले कन्ट्याक्ट गर्नु होला है त। यो पनि मैले स्क्रिनसट लेखिराखेँ। ओके, सरोज श्री सानले चाहिँ thank you sensei भन्नुभएको रहेछ, अरिगातो गोजाइमासु। ए 8:41 हेर्दैछु सेन्सेई। अब यो 8:41 चाहिँ तपाईँले टाइम स्ट्याम्प चाहिँ अब राख्नु भएन है। आयुष नेपाली सान, यो नेपालको टाइमको हिसाबले टाइम राख्नुभयो जस्तो छ। तपाईँको चाहिँ आयुष नेपाली सानको पनि मैले स्क्रिनसट चाहिँ लेखिराखेँ है। स्क्रिनसट चाहिँ लेखिराख्छु, तर अब नेक्स्ट एकचोटि गर्दाखेरि कसैको पऱ्यो भने चाहिँ तपाईँले पाउनु भएन, नत्र तपाईँले पनि पाउनु भयो है त। ओके। अनिता श्रेष्ठ सानले पनि 10:20, thank you सेन्से। मैले टाइम स्ट्याम्प भनेको चाहिँ ठ्याक्कै तपाईँहरूले अलिकति गलत बुझ्नुभयो अथवा तपाईँहरूलाई त्यो टाइम स्ट्याम्पको बारेमा जानकारी नभएर नि हुनसक्छ। मैले चाहिँ टाइम स्ट्याम्प चाहिँ एज अ फेसबुक कमेन्ट युट्युबको चाहिँ कमेन्टबाट चाहिँ टाइम स्ट्याम्प राख्नु भनेको थिएँ। उहाँले चाहिँ नेपालमा कति बजे चाहिँ उहाँले भिडियो हेर्दै हुनुहुन्छ भन्ने हिसाबले टाइम स्ट्याम्प राख्नु भएछ। ल अघिको हाम्रो जुन नेपाली सान हुनुहुन्थ्यो उहाँले नै जित्नुभयो। 4जना चाहिँ हामीले चुज गऱ्यौँ है। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र आज पनि यो आजको भिडियो ठ्याक्क अहिले अब भिडियो एडिट गर्दा गर्दा कति टाइम पुग्या हुन्छ के हुन्छ मलाई आइडिया भएन, तर म तपाईँहरूलाई यो जुन यतापट्टि मैले स्क्रिनमा चाहिँ अथवा यो उसमा राखिदिएको छु यतापट्टि टाइम स्ट्याम्प कसरी राख्ने भनेर, त्यसै गरी चाहिँ तपाईँहरूले कमेन्ट गर्दाखेरि चाहिँ अथवा ल यो पालि चाहिँ टाइम स्ट्याम्प मात्र नभएर अब तपाईँहरूले जस्तो मैले यो स्क्रिनमा के कुरा लेखेको छु त्यो कमेन्टमा लेख्नुभयो भने पनि हुन्छ है त। मैले स्क्रिनमा एउटा केही कुरा राखिदिन्छु तपाईँहरूलाई अहिले, यो स्क्रिनमा राखेको कुरा चाहिँ लेखेर चाहिँ तल कमेन्ट गर्नु होला है त। कमेन्ट गर्नुहोस्, त्यसपछि अनि यसै गरी चुज गरेर अब नेक्स्ट दुईजनालाई है, चारजनाले यो गएको भिडियोबाट पाउनुभयो। यो भिडियो तपाईँहरूले यहाँसम्म हेर्दै हुनुहुन्छ भने यो स्क्रिनमा देखिराखेको कुरालाई चाहिँ कमेन्टमा लेख्नुहोला। अनि त्यसपछि त्यो मध्येबाट म दुईजनालाई फेरि 4 मन्थको लागि चाहिँ जुन गुगल क्लासरुम छ त्यो प्रोभाइड गरिदिन्छु है त। मिनासान जहाँ क्लासको लागि अथवा केही थप केही जानकारीहरू चाहियो भने मलाई बेफिक्री तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ। म टाइम मिलाएर तपाईँहरूको सकेसम्म कलमा चाहनुहुन्छ भने कलमै कुरा गरेर अथवा के कसो हुन्छ त्यही हिसाबले चाहिँ हामी अगाडि कुराकानी गर्दै गरौँला। はい、皆さん、じゃあ今日はここまでにします。お疲れ様でした。ありがとうございました。じゃあまたね。